बाल्यकाल बिर्सिएर त भविष्य बन्दैन भन्ने मान्छु म चाहिँ।
उम्, उम्,
त्यही पनि कहाली लाग्दो छ। त्यति बेला अप्ठ्यारो भए पनि अहिले कहिलेकाहीँ झकझकाइदिन्छ, कहिलेकाहीँ खुसी बनाइदिन्छ।
उम्, उम्,
बाल्यकाल, अब बाल्यकाल भनिरहँदा म कहीँ कतै विवादित पनि हुन्छु, फरक परेन, त्यो मेरो भोगाइ हो।
उम्।
मेरो आमा चाहिँ मेरो बाबाभन्दा कैयौँ फरक दिमागको हुनुहुन्छ क्या।
हजुर। उम्,
अनि बाबाले कतिचोटि भन्नुभएको छ मलाई, अनि दुनियाँको छोरीसँग मलाई कम्पेयर गरेर त फलानाको छोरी यस्तो राम्रो छ, यति पढाएको छ, के गर्यो, तैँले के गर्छस् होइन, फलानु महताराको छोरी, फलानु विश्वकर्माको छोरी, भन्नुभएको छ कि बाबाले धेरैचोटि।
उम्, अँ, अँ।
के थाहा हो नि, हुन्छ नि त्यो।
परिवारभित्रबाटै पीडा रहेछ नि त, होइन? हो।
जस्तै म अशक्त थिएँ, यस्तो हुन्छ जस्तै समाजमा चाहिँ आफ्नो परिवारमा एउटा बच्चा अपाङ्ग जन्मिसक्यो भने त्यो परिवारको मेन्टालिटी नै चेन्ज हुन्छ कि।
उम्। गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो? सानैदेखि गाउनुहुन्थ्यो?
मैले दिदी सायद सानैदेखि गाउँथेँ म।
उम्।
अनि म कलाकार बन्छु भन्ने मेरो होप कहिले होइन। अब कलाकार मैले दुईजना चिन्थेँ, एउटा जनक कार्की, एउटा हाम्रो विनोद दादा होइन।
हो, हो,
अनि कलाकार यति नै हुनुहुन्छ जस्तो लाग्थ्यो क्या दादाले।
हो। बाहिरी दुनियाँ नचिनेको भएर।
थाहा थिएन, थाहा अब दैलेख भनेपछि त कसरी बाहिरी दुनियाँ थाहा हुन्छ त्यो बेला।
हो। उम्, उम्, हो।
फेरि अहिले जस्तो एन्ड्रोइड फोनहरू त्यस्तो सिस्टम थिएन।
के पनि थिएन। हो। गोठाला जाँदा गुनगुनाउने गर्नुहुन्थ्यो?
ए दिदी, त्यसको छुट्टै आफ्नै कहानी छ।
है? अनि?
त्यो ढुङ्गाहरूलाई चाहिँ त्यो दर्शकहरू बनाउने है, यस्तो गाउँथेँ मैले नसा चुडिने गरी घाँटीको बाख्रा, बाख्रा कति धेरै बाख्रा, अनि बाख्रा गोठालो पठाउँथेँ घरबाट।
आहा! कस्तो मिठो कुरा आयो ल। वाउ! हो, है? उम्, उम्,
म चाहिँ के अपेक्षा गर्छु भने मेरो दैलेख मेरो अभिभावक हो, मेरो जिल्ला मेरो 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 हो त्यो, अथवा तपाईँको हो त्यो, हाम्रो हो नि त त्यो।
उम्, उम्,
त्यहाँ त हामीले रिस उठेको खण्डमा केही भन्न पनि पाउँला, त्यो त यार कहीँ कतै यो हो कि भन्ने आत्मसमीक्षा पनि दैलेखले गरोस्।
उम्,
र यहाँभन्दा पछाडि कार्यक्रममा अहिले हामी कहीँ कतै जीवित छौँ, यी जीवित रहेकाहरूलाई चाहिँ अलिकति लामो आयु चाहिँ दैलेखले बनाइदिनुपर्छ भन्ने लाग्छ।
नमस्कार। कैलाश खबरको कार्यक्रम सङ्गीत समर्पणमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ हामी आज पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। एकजना विशेष कलाकारलाई उपस्थित गराएका छौँ हामीले। कलाकारका दुःख सुख भोगाईहरू, त्यसै गरी सफलताका कहानीहरू, कलाकारका चुनौतीहरू, यो सङ्गीत क्षेत्रमा आउँदाखेरि के कस्ता चुनौतीहरू हुन्छन्, व्यवधानहरू हुन्छन् भन्ने कुराहरू यहाँहरूको माझमा पस्किने गर्दछौँ हामी। अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन भन्ने मूल उद्देश्यका साथ हाम्रो यो कार्यक्रम रहेको छ। त्यसै बीचमा आज हाम्रो माझमा हुनुहुन्छ यस्तो एउटा कलाकार, यस्तो एउटा क्षमतावान व्यक्ति हुनुहुन्छ, जसको स्वर सुन्यौँ भने हामी यसै नै मन्त्रमुग्ध हुने गर्दछौँ। कर्णालीकी चेली, एकदमै दैलेखकी चेली, हजुरहरूले माया गर्दै आउनुभएको एकदमै एउटा चेलीलाई आज मैले निम्ता गरेको छु, जो हुनुहुन्छ धना परियार। यहाँको विशेष समय ल्याएर आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, लगायत कैलाश खबर युनिटलाई हृदयदेखि धन्यवाद तथा सम्मान गर्न चाहेँ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
कसरी बित्दैछन् दिनहरू हिजो आज?
अब के भन्नु, यसो खाने बस्ने यसो हल्लिने, यसै गरी बितिरहेछन् भनौँ।
दिनहरू बिति नै रहेछन् होइन?
परिगयो, बिताउनु पऱ्यो नि।
हो। दैलेख चाहिँ ठ्याक्कै कुन ठाउँ जन्मिनु भएको एकचोटि भनिदिनुहोस् न है।
म चाहिँ अब तपाईँ हामी दैलेखकै परेपछि म क्षेत्र नम्बर 2 आठबीस नगरपालिका वडा नम्बर 6 रोल गाउँमा जन्मेँ।
एकदमै। रोलामा जन्मिनु भएको।
हजुर,
यस्तो एउटा प्रतिभावान व्यक्ति, मैले बहिनीलाई जहिले पनि एकदमै रेस्पेक्ट गर्छु, किनभने यस्तो क्षमता छ बहिनीसँग होइन, यति राम्रो अनि एकदम हृदय झनै राम्रो बहिनीको होइन। धेरै ठाउँमा हामी सँगै पनि भयौँ होइन, धेरै कार्यक्रमहरूमा।
एकदम
सुरुवातमै मलाई एकदमै यो बहिनीको मुखारबिन्दुबाट एकदम मिठो गीत सुन्न मन लाग्यो, अनि कार्यक्रम अगाडि बढाउँला नि।
हुन्छ नि। म आफ्नै गीत गाउँछु। ए हाम्रो बालकुमार श्रेष्ठले
एकदमै। हजुर।
सङ्गीत गर्नुभएको कमल सरगमको शब्दमा गाएको गीत म सुनाउन चाहन्छु। तपाईँले धेरै तारिफ गर्नुभयो, मलाई तपाईँले तारिफ गरे अनुसार म छैन, त्यही पनि म कोसिस गर्छु।
एकदमै।
कठिन यात्रा खाल्डा छन् गहिरा छन्, साँच्चै दैव अन्धा छन् बैरा छन्, जिउँदै मान्छे जलाउने कस्तो राप हो हजुर। गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएर मर्नु चाहिँ महापाप हो हजुर। खाल्डा छन् गैरा छन्, साँच्चै दैव अन्धा छन् बैरा छन्, जिउँदै मान्छे जलाउने कस्तो राप हो हजुर। गरिब भएर जन्मिनु या कसैबाट ठगिनु पाप हुँदै होइन, गरिब भएरै मर्नु चाहिँ महापाप हो हजुर। हजुर,
आहा, म त एकदम कस्तो भयो, यो शब्दमा यति तागत छ होइन, अनि त्यस्तै त्यो शब्दमा बहिनीको आवाज सुन्दाखेरि मनै लट्ठै भइसकेको थिएँ, साह्रै मिठो आवाज छ।
धन्यवाद।
अनि धना बहिनीको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल
सम्झ्यौँ न त्यो दिनहरू है एकछिन।
बाल्यकाल बिर्सिएर त भविष्य बन्दैन भन्ने मान्छु म चाहिँ। त्यही पनि कहाली लाग्दछ। त्यति बेला अप्ठ्यारो भए पनि अहिले कहिलेकाहीँ झकझकाइदिन्छ, कहिलेकाहीँ खुसी बनाइदिन्छ। बाल्यकाल, अब बाल्यकाल भनिरहँदा म कहीँ कतै विवादित पनि हुन्छु, फरक परेन, त्यो मेरो भोगाइ हो। बाल्यकाल कस्तो रह्यो भन्ने कुरा त तपाईँ मलाई हेर्दा नै थाहा पाइसक्नुहुन्छ, किनभने एक त छोरी, त्यसमाथि सामाजिक रूपमा अशक्त भइसकेपछि हेर्ने दृष्टिकोण एकदमै कष्टकर नै रहन्छ। पारिवारिक दृष्टिकोण, सामाजिक दृष्टिकोण एकदमै कष्टकर थियो।
किन त्यस्तो अपहेलनाहरू पनि झेल्नु पर्यो र?
अभियसली पर्छ नि दी।
ओहो।
जस्तै लैङ्गिक आधारहरूमा त भोग्नुपर्छ भने म त शारीरिक अवस्था जो छ यसले गर्दा पनि भोगि नै हाल्नुपर्ने हुन्छ। भोगियो, अहिलेसम्म भोग्दैछु।
होइन, म त त्यस्तो लाग्दैन, किनभने अब बहिनीलाई देखेर मलाई कहिलेकाहीँ भेट हुँदाखेरि पनि कस्तो ऊर्जा आउँछ कि मलाई अझै, किनभने होइन यस्तो साहस, यस्तो आँट काठमाडौँको ठाउँमा अहिलेसम्म यसरी टिकिराख्नु भएको छ होइन, बसिराख्नु भएको छ, सङ्घर्षमा होमिनु भएको छ होइन। त्यही भएर एकदमै मलाई पनि कस्तो उत्साह लाग्छ कि बहिनीलाई हेरेर। तर गाउँमा अब त्यो बाल्यकालमा भएका पीडाहरू त यदाकदा भयो होला होइन, अब त्यसलाई मनमा राखेर त अगाडि बढिँदैन होइन।
एकदम एकदम एकदम
त्यो नै एउटा त्यो जुन त्यति बेला पाएको जुन थियो नि, अब हजुरले कस्तो रूपमा पाउनुभयो होइन। अब हजुरलाई त्यति बेला एकदम गाह्रो स्थिति थियो, त्यो सहन गाह्रो भएको थियो भनेपछि त्यो नै एउटा शक्ति हो क्या हजुरको होइन।
शक्ति, एकदम एकदमै शक्ति हो, एकदमै एकदमै।
त्यो सोचेर जीवनमा अगाडि बढ्नु पर्यो है।
अहिलेसम्मको यात्रा नै त्यही हो। जस्तै सानोमा परिवारमा हाम्रो त झन् मिडल क्लास फ्यामिली, अनि यस्तो हात पाखुरा हुने छोराछोरीले पढेर त केही लछारपाटो लाउँदैनन्, तैँले के गर्छस् भन्ने हुन्थ्यो होइन।
हजुर।
अनि मेरो आमा चाहिँ मेरो बाबाभन्दा कैयौँ फरक दिमागको हुनुहुन्छ कि।
हजुर।
अनि बाबाले कतिचोटि भन्नुभएको छ मलाई, अनि दुनियाँको छोरीसँग मलाई कम्पेयर गरेर त फलानाको छोरी यस्तो राम्रो छ, यति पढाएको छ, के गर्यो, तैँले के गर्छस् होइन, फलाना महताराको छोरी, फलाना विश्वकर्माको छोरी, भन्नुभएको छ कि बाबाले धेरैचोटि। अनि त्यति बेला कोही कतै बोल्थ्यो अनि पछि लाग्थ्यो तपाईँलाई के थाहा, हो नि, हुन्छ नि त्यो।
ओहो, परिवारभित्रबाटै पीडा रहेछ नि त होइन।
जस्तै म अशक्त थिएँ, यस्तो हुन्छ जस्तै समाजमा चाहिँ आफ्नो परिवारमा एउटा बच्चा अपाङ्ग जन्मिसक्यो भने त्यो परिवारको मेन्टालिटी नै चेन्ज हुन्छ क्या। जस्तै कस्तो जन्मिँदै होइन त्यो, म
होइन, हजुर त जन्मिँदै त्यस्तो होइन होइन, त्यो एकचोटि थोरै कस्तो थियो त्यो कसरी भयो एकचोटि बुझाउन है।
धेरै माथिबाट कुरा गरेँ मैले।
हो।
पिठमा गएर भन्नुपर्दा अब तपाईँ हामीलाई थाहै छ मेन्सुरेसन्स मतलब महिनावारी होइन, अब हाम्रोतिर छाउपडी छुई भन्छन्, सिधा कुरा भन्नु छुई।
हो हो। हो हो एकदम।
अनि आमा छुई हुनुभएको थियो। अनि हाम्रो बाबाको घरभन्दा गोठ टाढा थियो क्या, छुई गोठ टाढा लाउँछन् नि त हाम्रोतिर,
हो, हजुर घरको नजिक पनि लाउनु हुँदैन अरे।
लाउनु हुँदैन। हाम्रो घरबाट ठुलोबाबा घर आउन कम्तीमा 400-500 मिटर छ, त्यति थियो क्या टाढा। ठुलोबाबा घरबाट पनि 100 मिटर जति टाढा, त्यति टाढा गोठ थियो। अब म 3 वर्षको थिएँ, आमा मिन्स हुनुभएको थियो। अनि त्यो त्यति बेलाको एउटा चलन चाहिँ आमासँग सुतेको बच्चालाई नुहाएर मात्र घर दिनुपर्ने त्यस्तो चलन थियो।
हो, ए हो।
अनि भाइलाई नुहाउने पानी फेरि यति सर्टेज हुन्थ्यो गाउँमा, लोकल भाषाबाट बोल्न पाइदिए भए कति राम्रो हुन्छ।
ठिक छ।
अनि एकदमै सर्टेज हुने पानी टाढाबाट ल्याउनु पर्ने। अनि दिदीहरू हाम्रोतिर फेरि मकै घट्ट पिस्दैनन्, ढिकीमा कुट्छन् भिजाएर।
हो।
दिदीहरू मकै कुट्न गइजानुभयो, बाबा खाना पकाउनु थाल्नुभयो, दाल त पकाउनु पऱ्यो नि, तरकारीहरू पकाउनु थाल्नुभयो। अनि मलाई चाहिँ हाम्रो घरमा एउटा त्यो शासन व्यवस्था हुन्छ म त्यसलाई चाहिँ अहिले सबै भैँसी ठुलोबाबाहरूले घाँसहरू सानीमा लिएर आमाले काट्ने, खुने दुने चाहिँ ठुली आमाले गर्ने।
ए।
अनि हामीलाई चाहिँ अब तरकारी भुट्नलाई फ्राई गर्नुपर्ने हुन्छ नि त, त्यसको लागि अब घिउ चाहियो भने ठुलो बाबाकहाँ जाने, नुहाउने घिउहरू नै चल्थ्यो त्यति बेला।
हो।
अनि त्यो मलाई बाबाले लिन पठाउनु भयो। त्यो ठुलो अलिकति ठुलो हामी अहिले भात पस्किन्छौँ त्यो चिम्ची भन्छन् हाम्रोतिर, हो त्यो दिएर मलाई चाहिँ ठुलो बाबा घरमा पठाउनु भएको थियो क्या।
हो, हो।
मलाई चाहिँ एकदमै जाडो भयो। अब हाम्रोतिर हावा कति चल्छ, अनि हाम्रो गाउँमा धेरै हावा चल्छ त्यो मङ्सिरको महिना है, बाहिर उभिनै गाह्रो। पछि ठुली आमा भैँसी दुहुन जानुभएको थियो, अनि ठुली आमाले मात्रै दिन पाइने, भाउजूहरूले दिन नपाइने। अनि मैले त्यो चमच त्यहीँ राखेँ।
नियम धेरै कडा रहेछ।
धेरै कडा पारिवारिक नियम त फेरि आफ्नै हुन्छ नि त।
हो।
अनि त्यहाँ चमच त्यहाँ राखेँ, म दौडेर आमा कहाँ गइहालेँ, त्यहाँ नजिकै थियो गोठ, गएँ। अनि आमाले भन्नुभयो तँ आइहालिस्, भाइलाई कुरेर बस, म घाँस काट्न जान्छु, अब घाम लाग्न आँटिसक्यो, फेरि ढिला हुन्छ, पछि फेरि कहाँ जानुपर्छ के गर्नुपर्छ भनेर आमाले मेरो जिम्मा भाइलाई लगाएर 3 वर्षको म 1 वर्षको भाइ, आमा डोको बोकेर हिँडिहाल्नुभयो क्या। अनि जस आमा टाढा जानुभएको रहेनछ, अनि त्यसै 5-7 मिनटको बाटो मात्रै हिँड्नुभएको रहेछ क्या। अनि गोठमा आगो लागेछ, जाडो भएको थियो, कसरी लाग्यो?
दिउँसोकै बेलामा।
आमाको भनाइअनुसार तैँले चाहिँ बाहिरबाट कर्सिङ्ग टिपेर चुलोमा हालेर लाग्यो होला भन्ने छ, त्यो ठ्याक्कै मलाई याद छैन कसरी भयो आगो लाग्यो।
ए।
दिउँसो नि बिहान दिदी, बिहान करिब 6-7 बजेको समयमा आगो लागि भयो।
ए। ए।
ठुलो आमाको ठुलो सानो बाबाको छोरीले देख्नुभएछ क्या, गोठमा आगो लाग्यो, गोठमा कोही छ कि छैन, गोठमा आगो लागेको छ भन्दाखेरि पछि आमाले फर्केर हेर्दाखेरि त अब हामी दिदीभाइ थियौँ। आमा आउनुभयो, त्यो गोठमा चाहिँ हाम फालेर हामी दिदीभाइलाई बचाउनु भयो। अब यो नै हो यथार्थ। अब म मेन कारण भनेको यसको छाउपडी प्रथा, हजुर छाउपडीले गर्दा चाहिँ यस्तो भयो।
छाउपडी। किन बुझ्दैन हाम्रो समाज है? त्यो फिल हुँदैन? अब अहिलेसम्म पनि मलाई लाग्छ अलिअलि अझै छ छाउपडी,
अहिले धेरै छ, अलिअलि होइन दिदी, धेरै छ, उस्तै छ।
जरा गाडेर बसेको छ होइन?
अब जस्तै तपाईँ हामी पनि त गर्छौँ नि त, जस्तै तपाईँ म अहिले पनि घरमै बस्छौँ, तर बाबाआमा भएपछि किचनमा जान त्यति सक्दैनौँ। मन्दिर भएको ठाउँमा त झन् हामी बाटो काटेरै हिँड्नुपर्छ। अहिले पनि छौँ नि त हामी। सो यो परिवर्तन हुन हाम्रो देशमा मात्रै छैन, इन्डिया छ, सबै देशहरूमा छ यो छाउपडी, विभिन्न तरिकाले मनाइन्छ।
जरुरी छ परिवर्तन हुन।
अब परिवर्तन हुन्छ, तर मलाई कस्तो लाग्छ भने सरकारद्वारा नै सञ्चालित हुनुपर्छ क्या, यो नियम चाहिँ लेखिनुपर्छ अनि चेन्ज हुनुपर्छ। किनभने प्रथा अनुसार चलेको हो नि त यो, प्रथा अनुसार चलेको भए हुनाले अब यो प्रथा अनुसार नै राखिएको छ, परिवर्तन होस्, चाँडो होस् भन्न चाहन्छु।
भन्ने छ। अब त्यो छाउपडीले गर्दा यो अवस्थासम्म एकजना व्यक्ति ल्यायो। अब म त्यहाँ आमा नजिकै नभएको भए त त्यहीँनिर ज्यान पनि जान सक्थ्यो होइन?
सकिन्थ्यो, सकिन्थ्यो।
त्यो कारणले गर्दाखेरि यावत कुराहरूले गर्दाखेरि अब त्यो मिन्स भएको बेलामा आमा गोठमै त बसिराख्नु भएको थियो, बारी त राख्नु भएको थियो, यस्तो समस्या किन आयो त भन्ने कुराहरूमा चाहिँ अब ख्याल पुर्याउनु पर्यो।
हो हो,
छाउपडीलाई बिस्तारै समाजले पनि बिस्तारै बुझ्नु पर्यो, स्वीकार्नु पर्यो होइन?
स्वीकार्नु पर्यो। हजुर
त्यो कुरा जरुरी छ। एकदम दुःख लाग्छ त्यो कुरा सम्झ्यो भने। र अहिले कतिको पाउनुहुन्छ हजुर गाउँ जाँदा? त्यो अवस्था अझै छ है?
छ नि, छ प्रशस्त, कति पनि कम भएको छैन। त्यो अहिले गोठ छ नि, गोठको दूरी चाहिँ कम भयो, गोठ दूरी कम भयो, मात्रै कम भएको छ।
हजुर, दूरी कम भयो, मात्रै दूरी कम भएको छ।
बाँकी बस्नुपर्ने गोठमै हो। 5-7 दिनसम्म धामी पुजारी भएको घरमा 8 दिन 9 दिन गोठमा बस्नुपर्छ। सिस्टम त्यही हो, अझ पनि त्यो गोठको दूरी कम भएको छ। मैले चाहिँ व्यक्तिगत रूपमा के गरेको छु भने फेरि अब अग्लो भइन्छ होइन, होस्, तर किनभने मैले भोगेको छु नि त दिदी।
हजुर।
त्यसो भए हुनाले मैले चाहिँ के गरेको छु भने बाबाआमा, मेरो बाबा आमा सपोर्टेड हुनुहुन्छ। मेरो बाबाले यति छिटो बुझिदिनुहुन्छ कि मलाई अब आमा त हुनुहुन्छ नै, बाबा झन् सपोर्टेड हुनुहुन्छ कि। अनि मैले यहाँ राधा पौडेल फाउन्डेसनमा एकचोटि म कार्यक्रममा उपस्थित भएको थिएँ, त्यहाँ मलाई सिक्नु थियो छाउपडी भनेको के हो।
हजुर।
अनि किनभने त्यहाँबाट म सकिएको हुँ, धेरैजना सर्पले टोकेर मरे, चिसोको कारण मरे, बलात्कार भएर मरे, धेरै घटनाहरू आइरहेका छन् नि त, आइरहेको थियो, अहिले पछिल्लो समय अलिक कम भएको छ।
हो नि, हो। हजुर।
अनि मलाई सिक्नु थियो, म त्यहाँ गएँ, अलिकति मैले बुझेँ कि त्यहाँबाट। अनि घर गएँ, यस्तो यस्तो हुन्छ अरे, यो होइन रे, यो हो रे, मतलब देउता रिसाउँदैनन् रे सबै भनेको अब दुई चार कुरा बढाएर नि गरिदिएँ है। अनि बाबा आमाले मक्खै पर्ने, ठिक छ, मक्खै पर्ने त कुरै हुँदैन हेर्नु, किनभने पहिलादेखि त्यो जुगजुगदेखि मानेर आएको कुरा गाडिएको छ।
हो। जरा जरा गाडिएको छ नि त बेसरी।
अनि मैले भने अब मलाई हेर्नुहोस्, जस्तै फलानाको छोरी कहाँ पुग्यो, ढिस्कानाको छोरी कहाँ पुग्यो, म पनि त यहाँ हुन्थिनँ, म अहिले आएर यहाँ लडिराखेको छु कि समाजसँग म कति तितो भएको छु, फाइट गर्नुपर्ने स्थिति छ। त्यो किन छ त भन्दा म अपाङ्ग भइसकेपछि कहीँ जाने बाटो छैन, पहिला बाबा भए त आनन्द हुन्थ्यो। त्यसो भए हुनाले यो अहिले यो भएको हो बाबा आमा, यो हो भने मैले बुझाएँ। मेरो बहिनी मिन्स हुन थालेको कान्छी बहिनी 4 वर्ष भयो, कसैलाई थाहा छैन। उसले खाना पकाउँछ, उसले नै सबै टु जेड घरको काम उठाउँछ, बुहारी पनि बार्दिनन्। हामी किचनमा पनि नजाने भन्ने होइन, किचनमा नजानु भनेको पनि विभेद हो भन्छु म बाबा आमालाई।
हो।
अनि उनले नै खाना पकाउँछिन्, सबै धामी झाँक्री आउनुहुन्छ, खानुहुन्छ, कसैलाई केही भएको छैन। अहिले त्यसले गर्दा केही सामाजिक इफेक्ट चाहिँ परेको छ, मतलब केही हुँदैन रहेछ। हामीले चाहिँ यो अलिक गलत गरेर हो कि एकदम मैले बाहिर जानुभन्दा पहिला घर त हेर्नु पऱ्यो नि, त्यसरी सुरु गरिराखेको छु।
हो। बिस्तारै घरदेखि नै सुरु गर्नुभएको छ होइन हजुरले? एकदमै राम्रो। हो नि, एकदमै।
सो अहिले पनि म सिक्दैछु, तालिमहरू लिँदैछु, मलाई थाहा छ मैले शिक्षित समाज हो, अहिलेको परिवर्तन हुन्छ।
हुन्छ बिस्तारै होइन, होस्, हामी त्यही कामना गर्दछौँ। अनि अब हामी गीत सङ्गीततिर जाउँ है।
हुन्छ हुन्छ।
गीत सङ्गीतमा कसरी प्रवेश गर्नुभयो? सानैदेखि गाउनुहुन्थ्यो?
मैले दिदी सायद सानैदेखि गाउँथेँ म। अनि म कलाकार बन्छु भन्ने मेरो होप कहिले होइन। अब कलाकार मैले दुईजना चिन्थेँ, एउटा जनक कार्की, एउटा हाम्रो विनोद दादा होइन।
हो हो
अनि कलाकार यति नै हुनुहुन्छ जस्तो लाग्थ्यो क्या दादाले।
हो, बाहिरी दुनियाँ नचिनेको भएर।
थाहा थिएन, थाहा अब दैलेख भनेपछि त कसरी बाहिरी दुनियाँ थाहा हुन्छ त्यो बेला, फेरि अहिले जस्तो एन्ड्रोइड फोनहरू त्यस्तो सिस्टम थिएन।
हो। हो, के पनि थिएन। हो।
अनि दादाले टेप रेकर्डर हुन्छ नि, त्यो टेप ल्याउनु भयो। त्यसभन्दा पछि गीतहरू सुन्न थालेँ, मतलब अब उहाँहरूको आवाज, विनोद दादाहरूको आवाज भयो, जनक कार्कीहरूको, विष्णु माझी, राजु परियार लगायत थुप्रै दाइ दिदीहरूको गीतहरू बज्न थाले अनि सुन्न थालेँ।
हो, सुन्न थाल्नुभयो पछि।
अनि अब ठाडी भाका गाइन्थ्यो पहिला त, अब दिदीहरूले आमाहरूले गाएको सुनेर। अनि म 8 क्लास पढ्न थालिसकेपछि साथीहरूले भने तेरो आवाज राम्रो छ होइन, कार्यक्रममा भाग ले न भने मलाई कहीँ कतै समावेश गर्न थालियो।
गोठाला जाँदा गुनगुनाउने गर्नुहुन्थ्यो है?
ए दिदी, त्यसको छुट्टै आफ्नै कहानी छ।
अनि
त्यो ढुङ्गाहरूलाई चाहिँ त्यो दर्शकहरू बनाउने है, यस्तो गाउँथेँ मैले नसा चुडिने गरी घाँटीको बाख्रा, बाख्रा कति धेरै बाख्रा, अनि बाख्रा गोठालो पठाउँथ्यो घरबाट।
आहा, कस्तो मिठो कुरा आयो ल, वाह। है।
अनि ती ठुल्ठुला ढुङ्गा छन् हाम्रोतिर, फेरि रोला रोला डाँडा, ढुङ्गालाई दर्शक बनाउने, जज बनाउने अनि मजाले गाउने, मतलब म कार्यक्रममा छु।
ढुङ्गालाई दर्शक बनाएर पनि गाइयो होइन? वाह। सिकाइ सिकाइ होइन, त्यो हो नि त एउटा।
हजुर ओहो, अब कलाकारहरू स्टेज चढेर तल मान्छेहरू हामीहरू मतलब दर्शकहरू उफ्रिरहेको देख्थेँ मैले।
अनि हो।
अनि मलाई त्यो फिल आउँथ्यो। अनि म ढुङ्गाहरू उफ्रिरहेको देख्थेँ आफू माथि स्टेजमा।
आहा,
त्यसरी गरेको छु एक्लो हुँदा, मतलब जङ्गलमा हुँदा त कति गाइयो पाइयो।
है, त्यसरी नै सिक्नु, सुरुवात त्यसरी भयो।
सुरुवात एकदम।
अनि अब यसलाई चाहिँ मैले म आफ्नो सपना चाहिँ पुरा गर्छु है भनेर काठमाडौँ कसरी आउनुभयो?
यो चाहिँ सपना नै होइन मेरो, अहिले अघि नै भने मैले। पछि म कार्यक्रममा भाग लिन थालेँ, म कतै हारिएन, मतलब सिंहासन जाँदा पनि जितेर आउने, राकम जाँदा पनि जितेर आउने।
आहा।
म तर्कुमा एकचोटि चाहिँ म सेकेन्ड आएको छु कि, हाम्रो कार्यक्रम सेकेन्ड आएको छ, त्यहाँ चाहिँ नियोजित ढङ्गले भन्छु म चाहिँ, त्यस्तो फिल भयो मलाई चाहिँ, नहुन पनि सक्छ त्यो, फेरि अब नहुन पनि सक्छ, म बच्चै थिएँ त्यति बेला होइन।
ए हजुर। आहा। हो हो, नहुनुपर्छ।
अनि सेकेन्ड आएको थिएँ, सेकेन्ड आउँदा पनि खुसी नै हो। अनि मेरो शिक्षक हुनुहुन्छ नरबहादुर महतारा, उहाँले पढाउनु भएको मलाई चाहिँ।
हजुर।
म कस्तो थिएँ भने समाजले चाहिँ पहिला छोरी बोल्नु हुँदैन भन्छ, दोस्रो कुरा अपाङ्गता भएपछि त सबै कुरामा बार लाउनुपर्छ, बोल्नु हुँदैन भन्ने सिस्टम छ। अनि मलाई त्यसरी हुर्काइएको थियो, लगभग बोल्दिनँ थिएँ। मैले बोल्न थालेको भनेको 78 सालदेखि, जब म माथि नभएकै पनि एलिगेसन आउँथ्यो कि, अनि म बोल्न थालेँ। के भयो भने दाई हुनुहुन्छ हाम्रो, म दाई नै हो तर मेरो शिक्षक हो, उहाँ चाहिँ पढाउनु भएको थियो। अनि उहाँ जुन ठाउँमा शिक्षक बन्नुभयो त्यही ठाउँमा मलाई चाहिँ कार्यक्रम बोलाउने क्या।
ए हजुर
अनि दाइले त्यसो गर्दाखेरि भैली खेलेँ पहिलो वर्ष।
हजुर।
भैली खेलिसकेपछि त्यसभन्दा पछि मलाई कार्यक्रममा बोलाउन थालियो, विभिन्न मतलब सामुदायिक स्कुलहरूमा हुने कार्यक्रमहरूमा। त्यहाँ चाहिँ मतलब पुरस्कार सहितको चिठी काटेर पनि त्यो दाइले मतलब मलाई त्यति बेलै त्यो कलाकार जस्तो फिल गराउनु भएको थियो क्या।
हो है।
अनि चिठी जसरी अरू मान्छेहरूलाई जान्थ्यो त्यसरी मलाई नै हुन्थ्यो।
हो।
अनि दादा पुगेको ठाउँमा, मेरो शिक्षक पुगेको ठाउँमा मलाई त्यसरी चिठी आउँथ्यो। अनि म त्यो कार्यक्रममा भाग लिन थालेँ। एकचोटि के भयो भने दाइ चाहिँ लोकसेवाको तयारी गर्न आउनुभएछ यहाँ शिक्षक सेवा आयोगको, अनि काठमाडौँ आउनुभएछ। अनि नानी मैले रत्नकमल विष्ट दाइलाई भेट्नुभएछ, अनि उहाँ चाहिँ साडु पर्नुभएछ क्या नाताले चाहिँ। अनि सुरेश रावल दादा हाम्रो दादाको साला पर्नु, नरबहादुर दादाको साला पर्नुभयो। अनि मैले मेरो सालोहरूसँग पनि कुरा गरेको छु। अनि शब्द लेख्ने एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुरा गरेको छु। अनि काठमाडौँ आऊ न त, गीत गाउन आऊ भन्नुभयो क्या।
ए
अनि भन्नुभयो। अनि पैसा थिएन, घर भन्ने त्यस्तो नै थिएन होइन, अनि कोसँग भन्ने, विश्वास पनि गर्दैन।
हजुर।
अनि जस्ट एसएलसी पास भएको थियो त्यति बेला, यतिकै बसेको थिएँ। अब दादाले के गर्छस् त भनेर सोध्नुभयो। दादाले त्यति भनेपछि मलाई अब मैले अगाडि त्यो मेरो निकै मथिङ्गल नै हल्लिएको थियो नि त त्यति कुराले, कलाकार बन्छस् भनिसकेपछि त अब त त्यो त मेरो सपना भइसक्यो। त्यसभन्दा पछि सपना देख्न थालेँ।
हो।
अनि मैले भने म गीत गाउँछु भने दादालाई। अनि दादाले गीत गाउने होइन तँ अब खर्च धेरै चाहिन्छ होला, त्यसको लागि काठमाडौँ जानुपर्छ होला, सकिँदैन होला, त्यहाँ के गर भने घुम्ती राखेर बस राकममा भन्नु क्या। मलाई त्यो चित्तै बुझेन, नाइ हुँदैन, मलाई दिनुहुन्छ भने 30-40 हजार जति पठाइदिनु, म काठमाडौँ जान्छु भने दादाले 40,000 पठाइदिनु त मेरो दाइले। अनि त्यो पैसा बोकेर यता आएँ। पछि मेरो त्यो सुदूरकी महिना मैले देउडा गीत रेकर्ड गरेँ।
ए
दादा मेरो शिक्षकको थ्रुबाट, रत्नकमल विष्ट दाईको थ्रुबाट, सबै दाईहरू, सुरेश साई, हाम्रो सुरेश साई हुनुहुन्छ नि चलगोविन्दका गायक, हजुर, दाईहरूको, अनि हाम्रो कृष्ण पुन सरहरूको सबैको एउटा सहयोग, साथ सहयोगले मैले चाहिँ त्यो गीत रेकर्ड गरेँ।
गायक हजुर, साथ पाइयो। एकचोटि सुनौ न।
ए हुन्छ दिदी, त्यो मेरो पहिलो गीत पनि सुन।
एकदम
हे अछाम राम्रो कमल बजार, दैलेख राम्रो रोला, बैसैमा पिराती लगाऊ, आइजा मेरी कोला, सुदूरकी मैना, सुदूरकी मैना, तेरै झल्को तेरै सौराइ तेरै आउँदो छैन, सुदूरकी मैना, तेरै झल्को तेरै सौराइ तेरै आउँदो छैन, ए सुदूरकी मैना, तेरै झल्को तेरै सौराइ तेरै आउँदो छैन।
साह्रै मिठो आवाज। सुरुको गीत भन्नुभयो है यो, त्यसपछि कतिको साथ पाउनुभयो अग्रजहरूको?
हजुर, यो मेरो पहिलो पहिलो, यो त सहर भइगयो, थाहै छ हजुरहरूलाई। अनि त्यसमाथि पनि यहाँ पनि सबै कुरा हेरिन्छ। ती कुराको उसमा हेर्ने हो भने अब उहाँहरूको सहयोगमा कमी चाहिँ थिएन, तर सबै स्ट्रगल फेजमै हुनुहुन्थ्यो क्या, सबैको स्ट्रगल सुरु थियो त्यति बेला।
हो।
अनि एउटा सम्भावना चाहिँ छ है, तिमी नछोड भन्ने चाहिँ सबैले भनिरहनुहुन्थ्यो। एउटा गीत गाउँदैमा कलाकार नभइँदो रहेछ। त्यसभन्दा पछाडि वास्तविक स्ट्रगल सुरु भयो मेरो चाहिँ।
सुरु भयो।
अब पढ्छु भनेर यहाँ बसेँ, मेरो कलाकारिताभन्दा पढाइ अगाडि जानु पर्थ्यो, किनभने मैले पढाइको कारण यहाँ बसेँ भने पछि पक्कै पनि केही चाहिँ हुन्छ भन्ने थियो। पढ्छु।
पढाइलाई कहाँ पुर्याउनु भयो?
मेरो 6-7 वर्ष ब्याकपछि मैले फेरि ब्याचलर जोइन गरेको छु।
ए जोइन गर्नुभएको छ।
अहिले ब्याचलर सेकेन्ड इयर, थर्ड इयर गर्दैछु।
ए अब गर्दै हुनुहुन्छ, ठिक छ।
हजुर,
पढाइ त कहिल्यै सकिँदैन होइन, निरन्तरता दिनुभयो।
एकदमै।
अहिलेसम्म कतिवटा गीत चाहिँ रेकर्ड गर्नुभयो?
हिजो अस्तिको दुईवटा देउडा त्यस हालेर मैले मेरो काउन्ट अनुसार 175मा मैले गीतहरूमा भोकल दिएँ।
ए हजुर, भोकलमा।
कति सार्वजनिक भए, कति भएनन्, अहिले कति बजारमा छन् त्यो काउन्ट चाहिँ छैन मसँग। तर मैले भोकल दिएको चाहिँ 175 गीतमा। हजुर।
के लाग्छ हजुरलाई आफ्नो ठाउँले, आफ्नो जुन ठाउँमा हामी जन्मियौँ त्यसले चाहिँ एउटा विशुद्ध कलाकारलाई के कसरी हेरिदिनुपर्छ जस्तो महसुस हुन्छ हजुरलाई?
मैले पहिला पनि एउटा हाम्रो त्यो देउसी भैली कार्यक्रममा पनि कुरा राखेको थिएँ, जस्तै सकेसम्म प्रदेशले पाल्नुपर्छ कलाकारलाई भन्छु म चाहिँ।
हजुर। एकदमै।
प्रदेशले पाल्नु पर्यो। सुदूरपश्चिमले आफ्नो भेगको कलाकारलाई हेर्छ भने कर्णाली प्रदेश कहाँ छ खोज्नुपर्ने हुन्छ क्या। जस्तै मैले कर्णाली प्रदेशमा चिनेका कलाकारहरू प्राय धेरै थोरै छन्।
है।
सुदूरपश्चिमको एक घरबाट कलाकार छ, तर कर्णाली प्रदेशमा खोज्नुपर्छ जस्तो मैले त्यस्तो रिसर्च भने होइन,
हजुर।
यसो हेर्ने हो भने त पब्लिकल्ली कर्णालीका कलाकारहरू छैनन्, सकभर छैनन्। पाण्डव विष्ट भन्ने नाम फाटोफुट्टो सुनिएको हो, अनि त्योभन्दा पुराना कलाकार पनि हुनुहुन्छ होला, होइन, हुनुहुन्छ होला। मैले केही कलाकार कालीकोटका कलाकारहरू केही स्मरणमा हुनुहुन्छ, अहिले फाटोफुट्टो कलाकारहरू देखिन थाले पनि, तर इन्डिया गएर चलाउनु पर्ने कि अथवा विदेश गएर त्यो पैसा ल्याएर चलाउनु पर्ने त्यो स्थिति छ नि त, जो साङ्गीतिक त्यो अलि असम्भव छ।
हजुर।
र अब जिल्लाको कुरा गर्नुपर्ने हो भने अब मैले त्यहाँ के भनेको थिएँ भने सकभर त प्रदेशले चलाउनुपर्छ, नभए जिल्लाले त आफ्नो बच्चाहरूलाई हेर्नु पर्यो भन्ने मलाई लाग्छ।
हजुर।
आफ्नो कलाकारलाई हेर्नु पर्यो। अब त्यसो भन्दाखेरि कहीँ कतै अब मन दुख्न जाला अथवा विवादित भइएला, त्यसले फरक पर्दैन होइन। अब फरक किन पर्दैन भने कम्ती म विवादित भयो भने अर्कोले स्थान पाउँछ क्या, म विवादित हुँदैन, फरक पर्दैन भन्ने लाग्छ।
हजुर।
अनि जिल्लाले के गरोस्, कस्तो हुनुपर्छ होला जस्तो मलाई फेरि थाहा छैन। मेरो एउटा आफ्नो महसुस, मैले महसुस गरेको कुरा के चाहिँ हो भने जस्तै विदेशमा कार्यक्रम हुन्छन्, पहिलो कुरा त कलाकार नै छैनन्, दुई चारजना ल कहीँ कतै हामी जीवित छौँ है भनेका कलाकारलाई कतै स्कोप नै छैन क्या, होइन। अस्तिकै दैलेखको कार्यक्रममा मलाई फोन आएको थियो, अनि त्यसभन्दा पछि त्यहाँ पनि तपाईँहरूकै थ्रुबाट मलाई फोन आएको, नत्र मलाई सम्झेरै फोन आएको चाहिँ होइन, तपाईँहरूलाई त सम्झिँदैन भने मलाई सम्झिने कुरै हुँदैन, अनि आएको होइन।
हजुर। हजुर।
अब तपाईँले पठाइसकेपछि त्यो लिस्टमा अब होइन भनेर आएको हो, त्यसभन्दा पछि फोन आएन कि भनेको पूर्वको कलाकारले पाउनुपर्छ, सबै कलाकारले स्थान पाउनुपर्छ, तर स्थानीय कलाकारलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ, उनीहरूलाई बाँच्न दिनुपर्छ भन्ने लाग्छ कि साहित्यमा पढ्नुपर्छ, जहाँ चाहिँ सङ्गीत बच्दैन, त्यहाँको साहित्य बाँच्दैन, बचाउन सकिँदैन, त्यहाँको विकास सम्भव छैन अरे क्या। मतलब त्यहाँको कुनै पनि कुरा त्यो सम्भव छैन अरे क्या।
हो।
जस्तै दैलेखको आफ्नै इतिहास छ नि त, जस्तै ठाडी भाकाहरू छन्, देउडाहरू छन्, अब दैलेखको आफ्नै एउटा छ नि त, त्यो आउनै सकेको छैन बाहिर।
हो, हो।
किन आउन सकेको छैन भने हाम्रो त्यो त्यहाँको हाम्रो त्यो जिल्लाभित्रको एउटा कल्चर छ नि, जो साँघुरो, एकदमै साँघुरो, एकदमै साँघुरो त साँघुरो, यति साँघुरो कि भएको मान्छेलाई पनि देखिरहन नसक्ने स्थिति चाहिँ छ कि भन्ने मलाई चाहिँ लाग्छ।
साँघुरिएको सोच भयो होइन?
सो यसो चाहिँ हुनु हुँदैन।
हो।
कम्तीमा म चाहिँ के अपेक्षा गर्छु भने मेरो दैलेख मेरो अभिभावक हो, मेरो जिल्ला मेरो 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 हो त्यो, अथवा तपाईँको हो त्यो, हाम्रो हो नि त त्यो।
हो।
त्यहाँ त हामीले रिस उठेको खण्डमा केही भन्न पनि पाउँला, त्यो त अँ यार कहीँ कतै यो हो कि भन्ने आत्मसमीक्षा पनि दैलेखले गरोस्। र यहाँभन्दा पछाडि कार्यक्रममा अहिले हामी कहीँ कतै जीवित छौँ, यी जीवित रहेकाहरूलाई चाहिँ लङ अलिकति लामो आयु चाहिँ दैलेखले बनाइदिनुपर्छ भन्ने लाग्छ।
एकदमै। अब हामी अन्तिम चरणमा छौँ, एउटा मिठो गीत सुनौ।
हाम्रो तुलसिंह दाईसँग गाएको गीत हो यो चाहिँ, म त्यो गीत गाउने कोसिस गर्छु।
हजुर।
राख्यौ साथी बधाई छ लेखेर हो लेखेर, ओ झस्के फोटो फेसबुकमा देखेर, सानो साँच्चै पराई भएछौ, विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ।
राख्यौ साथी बधाई छ लेखेर हो लेखेर। ओ झस्के फोटो फेसबुकमा देखेर सानो साँच्चै पराई भएछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ। विश्वासै लाउँदैन अझै नि मलाई त, के थाहा भो र घाती रहेछौ।
साह्रै मिठो गीत। अब हामी अन्तिम चरणमा छौँ। मैले भन्न छुटाएका र हजुरलाई यो चाहिँ भनिहाल्थेँ है भन्ने केही छन् भने?
नै, त्यस्तो केही पनि छैन। यदि कोही कतै त्यसरी चुकेको छु भने माफी चाहन्छु, किनभने बोल्ने क्रममा मेरा त झन् धेरै नै कमजोरीहरू हुन्छन्, सिक्दैछौँ। कहीँ कतै भोगाइले पनि ओभर कन्फिडेन्स नै दिन्छ, त्यसले गर्दा समस्या भइदिन्छ। त्यसो नसम्झिदिनु होला, पोजिटिभ भइदिनु होला, गल्ती भएको खण्डमा क्षमा चाहन्छु भन्छु।
आज हजुरको यो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। एकदमै
पनि धेरै धेरै धन्यवाद।
हामीहरू आज थियौँ गायिका धना परियारसँग। यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, सबै समक्ष पनि पुर्याइदिनु होला हाम्रो यो कुराकानीलाई। यसै गरी हामी आगामी दिनहरूमा पनि कलाकारका भोगाईहरू ल्याएर यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। आजको लागि म प्रस्तोता सपना शाही बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत। नमस्ते।